एउटा त मधु र रिताको त्यहाँ झगडा हुन सक्छ, किनभने अन्तिम सिनमा चाहिँ मधु आएर बसन्तीको घरमा बसेकी छिन्, यहाँ केही न केही हुन सक्छ।
र हजुरहरूले चाहिँ मधु र बसन्ते फेरि एक हुनुपर्छ भन्ने धेरै कमेन्टहरू धेरै भनिराख्नु भएको छ। हामी एक भएरै छाड्छौँ, हाम्रो सिरियल हेर्दै जानु, माया गर्दै जानु, अझै धेरै स्टोरीहरू चेन्ज हुनेछ।
अब बसन्ते ट्र्यापमा परेर एउटा बन्धनमा बाँधिएर बिहे गरेको हजुरहरूलाई थाहा छ होइन। अब यो कुरा चाहिँ अब इन्द्रले सत्य भनिरहेको छ मधुलाई, त्यो पनि हेरिरहनु भएको होला।
सबैजनाले बोल्नु भएको छ, सबैजनाले माया गर्नुभएको छ। अझ योभन्दा पनि धेरै माया गरिदिनु होला।
दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक चाहिँ एकदमै महत्त्वपूर्ण खालका जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, आज विशेष गरी चाहिँ सोमबारको दिन हो। सोमबारको दिन भएकै कारणले गर्दाखेरि आज म सुटिङ सेटमा छु। विशेष गरी सुटिङ सेटबाट जुन चाहिँ यो बसन्तीको घर हो तपाईँले देखिराख्नु भएको छ, यहीँबाट भए पनि भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो सिरियल अब कसरी अगाडि बढ्दैछ, अब आगामी दिनका जुन आगामी दिनमा चाहिँ कथावस्तुहरू कसरी अगाडि बढ्लान्, यी यावत धेरै कुराहरू बताउनुपर्छ। सोमबार विशेष गरी भगवान रूपी दर्शक श्रोताहरू समक्ष म चाहिँ उपस्थित हुनैपर्छ भनेर आज पनि यो भिडियो मार्फत चाहिँ आइसकेको छु। विशेष गरी भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, विशेष गरी आजको यो भिडियो मार्फत चाहिँ म के के कुराकानी गर्नेछु त, विशेष गरी गत हप्ता तपाईँले देखिसक्नु भएको छ मधु र बसन्तीको भेट भएको थियो, जुन धेरै भगवान रूपी दर्शक श्रोताहरूले सोच्दै सोच्नु भएको थिएन अब मधु र बसन्तीको भेट होला त भनेर, तर भेट भएको थियो। मधुले धेरैभन्दा धेरै माया गरेका ती कुराहरू पनि तपाईँले देख्न सक्नुहुन्थ्यो भने बसन्ते एकदमै तनावमा थियो। जुन चाहिँ अब आगामी दिनमा चाहिँ मधु र बसन्तीको सम्बन्ध कस्तो होला, जुन भेटघाट त भएको छ, त्यस्तै गरी सिसिरले चाहिँ हातबाट तानेर लिएर गएको छ, यो सँगसँगै आगामी दिनमा कथावस्तुहरू कसरी अगाडि बढ्ला, यी यावत धेरै कुराहरू छन्। यो सँगसँगै अब रिता र बसन्तीको सम्बन्ध कस्तो होला अनि आगामी दिनमा सहरिया बुहारी सिरियलका अब आगामी अङ्कहरूमा चाहिँ कथावस्तुहरू कसरी अगाडि बढ्लान् त, यी यावत धेरै विषयवस्तुमा रहेर कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, सुरुवात गरौँ। सहरिया बुहारी सिरियलको 106 भाग आइसकेको छ, अब 107 भाग कस्तो आउला त। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ मधु र बसन्तीको कुरा गर्दै गर्दाखेरि चाहिँ मधु अन्तिममा आएर बसन्तीको घरमा बसेकी छिन्। अन्तिम सिनमा तपाईँले देखिराख्नु भएको छ कि मधु बसन्तीको घरमा आएर बसेकी छिन् अन्तिम सिनमा। अब यो हुँदै गर्दाखेरि त अब घरमा रिता छिन्, बसन्तीले अर्को बिहे गरिसकेको छ, तर मधु म जहाँ बसेको छु यहाँ त्यहीँ आएर मधु बसेकी छिन्। अब यस पछाडि के होला त? अब त्यहाँ त एकदमै भाँडमैलो मच्चिनेवाला छ अथवा चाहिँ केही न केही हुनेवाला छ आगामी सहरिया बुहारी सिरियलको 7 भागमा। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको 6 भाग हेरिसक्नु भएको छ भने अब 7 भाग हेर्न चाहिँ तपाईँहरूले कसै गरी पनि छुटाउनु हुँदैन, किनभने यहाँभित्र केही न केही हुनसक्छ। अब मधु बसन्तीको घरमा आइसकेपछि त बसन्तीको स्वास्नी घरमा अर्कै छिन्, अब उनीहरूको लडाइँ चल्ला, झगडा होला, यता होला उता होला, मधुको र रिताको चाहिँ सम्बन्ध विच्छेद होला अथवा चाहिँ त्यहाँ केही न केही कुरा होला, यहाँ केही न केही हुनेवाला छ। तपाईँहरूले त्यो कारणले गर्दाखेरि पनि 106 भाग हेर्नु भएको छ भने 107 भाग चाहिँ कसै गरी पनि छुटाउनु हुँदैन। मलाई थाहा छ भगवान रूपी दर्शक श्रोताहरूले हाम्रो सहरिया बुहारी सिरियललाई धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ र त 106 भाग हेरिसक्नु भएको छ र 107 भाग कस्तो आउला भनेर धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरू प्रतीक्षामा पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीहरूले अहोरात्र खटिएर, जाडो छ, यो जाडोमा शीतमा हामीहरू विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ प्रत्येक हप्ता सिरियललाई चाहिँ विशेष गरी सबैमा पुर्याउनुपर्छ भनेर हामीहरू हरेक पटक खटिराखेका हुन्छौँ। अब विशेष गरी कथावस्तुमै लागौँ, आगामी 107 भागका कथावस्तुका केही सम्भावित विषयवस्तुमा लागौँ। एउटा त मधु र रिताको त्यहाँ झगडा हुनसक्छ, किनभने अन्तिम सिनमा चाहिँ मधु आएर बसन्तीको घरमा बसेकी छिन्, यहाँ केही न केही हुनसक्छ। एउटा सम्भावित कुरा यो भयो। उता सिसिर र बसन्तीको लडाइँ चलेको छ, सिसिर र बसन्तीको लडाइँ पछाडि चाहिँ घरमा उसले आफ्नो बाउलाई भनिसकेपछि बाउ फेरि मेरो छोरालाई तैँले किन पिटिस भनेर बसन्तीसँग यहाँ झगडा गर्न आउन सक्लान्। यी अब धेरै कुराहरू छन्। यो सँगसँगै अब रिताको र बसन्तीको सम्बन्धका कुराहरू छन्। मैले योभन्दा अगाडिका विभिन्न भिडियोहरूमा पनि भन्दै आएको छु। विशेष गरी एउटा घर परिवारमा एउटा घर परिवारका कुरा गर्ने हो भने त्यो घर परिवारको छोराले अथवा छोरीले कसैलाई माया गरेको, कसैलाई प्रेम गरेको छ भने त्यो प्रेम सम्बन्धलाई छुटाइसकेपछि जबरजस्ती अरू कसैसँग विवाह गरिदिनुको परिणाम आगामी दिनमा हामीहरूले देखाउनु छ। त्यो परिणाम के हुन्छ त? यसरी जबरजस्ती विवाह गरेर एउटा अन्जान केटा र केटीको विवाह भइसकेपछि त्यो सम्बन्ध लामो समयसम्म टिक्न सक्ला त अथवा के होला त?
यी अब धेरै कुराहरू हाम्रो समाजमा घट्ने घटेका जुन घट्दै गरेका घटनाहरू हुन्। हाम्रो समाजमा घट्दै गरेका घटनाहरू यो मात्र होइन, छुवाछुतका घटनाहरू होलान्, छोरा र छोरीमा जुन चाहिँ छोराछोरीमा भएका विभेदहरू होलान्, यो सँगसँगै धेरै कुराहरू छन्। सासू त्यस्तै गरी बुहारीका कुराहरू छन्, यो सँगसँगै सम्पत्तिको विषयमा दाजुभाइ बीच भएका हानथाप अनि काटाकाट, पिटापिट, झगडा, यी अब धेरै कुराहरू छन्। यी सबै कथावस्तुहरू हामीहरूले देखाउनु छ। यो देखाइसकेपछि मात्र हुँदैन, देखाइसकेपछि यसको समाधानको बाटो पनि हामीहरूले देखाउनु पर्ने हुन्छ। अब यसलाई समाधान कसरी गर्ने त? हाम्रो समाजमा यस्ता घटनाहरू घटेका छन् भने यसलाई चाहिँ हामीहरूले कसरी जुन चाहिँ समाधान गर्न सकिन्छ, यो कुराहरू पनि देखाउनु पर्ने हुन्छ। र मैले पटक पटक भन्दै आएको छु, समाजको घटना भन्दैमा सासूले बुहारीलाई लात्तले हानेको, बुहारीले सासूलाई लात्तले हानेको, पिटापिट, मारामार, ठोकाठोक, यो मात्र हाम्रो समाजको घटना होइन। हामीहरूले सकेसम्म चाहन्छौँ लडाइँ झगडा नदेखाऊँ भनेर, तर पनि कहिलेकाहीँ समय, परिस्थिति र कथावस्तुले मागेको बेलामा हामीहरूले त्यस्तो उग्र खालको हामीहरूले सकेसम्म लडाइँ झगडाहरू देखाउँदैनौँ। सकेसम्म भगवान रूपी दर्शक श्रोताहरूले एउटा लयमा एउटा कथावस्तुलाई चाहिँ कुन हिसाबबाट अगाडि बढेको छ त्यही अनुसार लिएर जाने कोसिस गरेका छौँ। र त सहरिया बुहारी सिरियललाई माया गर्नुभएको छ। भाग 1 देखि सयौँ भाग पार गरेर आज हामीहरू 106 भाग पुरा गरिसकेका छौँ। त्यस्तै गरी हामीहरू 107 भागको तयारीमा छौँ। विशेष गरी यो भन्नु भनेकै हाम्रा भगवान रूपी दर्शक श्रोताले जसरी माया गर्दै जानुभएको छ, जसरी माया गर्नुभएको छ र त हामीहरू आज यहाँसम्म आउन सफल भएका छौँ। र विशेष गरी धेरैले चाहिँ अब कमेन्टका कुरातिर लाग्छु म थोरै। कमेन्टमा भन्दै आउनुभएको छ, अब बसन्तेले ऋतुसँगको सम्बन्धलाई अगाडि बढाउनुपर्छ, राम्रो मान्नुपर्छ र चाहिँ आफ्नो घरबार बसाउनुपर्छ भनेर भन्दै आउनु भएको छ। त्यो कथावस्तुले बताउने कुरा हो। विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई त हामीहरूले टपक्क टिपेर त्यही अनुसार कथावस्तुहरू बनाउने कोसिस गरेका छौँ। तर योभन्दा अगाडि पनि मैले भनिसकेको छु, एउटा जबरजस्ती विवाह गराइदिनुको परिणाम हामीहरूले देखाउनु छ। एउटा प्रेमी जोडीहरूलाई छुटाइसकेर एउटा अन्जान मान्छेसँग विवाह गरिदिनुको परिणाम हामीले देखाउनु छ। यो परिणाम देखाउनु छ भन्दैमा तत्कालै बसन्तेले ऋतुसँग डिभोर्स गर्ला त, रितासँग डिभोर्स गर्ला त, अथवा सम्बन्ध विच्छेद होला त, या त उनीहरू छुट्टेलान् त भन्न खोजेको मैले पक्कै पनि होइन। या त बसन्तेले मधुलाई पनि मिलाएर राख्न सक्ला, रितालाई पनि मिलाएर राख्न सक्ला, तर यो गर्दै गर्दाखेरि चाहिँ यो समाजमा चाहिँ केही विकृति फैलिने हो कि ओहो बाउ विवाह गरे पनि केही नहुँदो रहेछ भनेर कानुनले पनि औँला उठाउने हो कि भनेर हामीहरूले यो कुरा पनि सोच्नुपर्ने हुन्छ। यो सँगसँगै हाम्रो सहरिया बुहारी सिरियललाई कसरी अगाडि बढाउनुपर्छ, कसरी राम्रो गराउनुपर्छ, विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूले विभिन्न खालका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनु होला। हामीहरूले ती सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूलाई टपक्क टिपेर कथावस्तुमा समेट्ने कोसिस गर्नेछौँ। अब मैले कुरा गर्दै थिएँ, विशेष गरी चाहिँ अब कथावस्तुकै कुराहरू गर्दै गर्दाखेरि आगामी 107 भागका सम्भावित विषयहरू मैले केही भने, अझै भन्न बाँकी नै छन्। यता बसन्तीको आमालाई हेर्नुहुन्छ भने ती आमा यस्ती हैछिन् कि यस्ती हैछिन् कि आफ्नो छोराको विवाह भएको छ, बिहे भएको भोलिपल्टै फुत्त लाएर मामाले भन्दैमा माइत गएर बसिन्। अब यहाँ माइत गएर बसिसकेपछि छोराले के गरे होला, नौली बुहारीले के गरी होलिन्, यिनीहरूले चाहिँ के खा होलान्, के ला होलान्, अब चाहिँ गोठा चाहिँ भएका डिँगा बाछालाई राम्रोसँग हेरे कि हेरेनन् होलान्, के गरे होलान्, कसो गरे, के वास्तै छैन, के मतलबै छैन। अहिलेसम्म आउने नआउने केही अत्तो पत्तो भएको छैन। तर बसन्तीले केही कुराहरू 106 भागमा उठाइसकेको छ। अब यस्तै भयो भने एकपटक म आमालाई लिन उतैतिर मामा घरतिरै जानुपर्छ कि भन्ने कुरा पनि उठाएको छ। तर बिचरा बसन्ते 20औं वर्षसम्म हराएर घर फर्केको मान्छेलाई के थाहा हुन्थ्यो त? मेरो मामा घर कहाँ हो, मामा घर कहाँनिर छ, मामा घरलाई के भन्छन्, केही पनि थाहा छैन उसलाई। नत्र भने त जान्थ्यो होला नि आमालाई लिनलाई। तर यहाँनिर आमाले खै किन हो यत्तिकै छोडेर गएकी छिन्। अब उनी चाहिँ कहिले फर्केर आउने हुन्, के गर्ने हुन्, के अत्तो पत्तो छैन। अब यो हुँदै गर्दाखेरि अब थोरै मधु र बसन्तीको सम्बन्धलाई पनि अगाडि जोड्न चाहन्छु। विशेष गरी धेरैले कमेन्ट गर्दै आउनु भएको छ, धेरैले सोच्नु भएको थियो अब मधु र बसन्तीको भेट हुँदैन होला, बसन्तीले रितालाई बिहा गर्यो भनेर भन्दै आउनु भएको थियो। तर त्यो भएन। 106 भागमा एउटा अपत्यारिलो किसिमले भेटघाट भयो मधु र बसन्तीको। भेटघाट पछाडि चाहिँ इन्द्रे आएको देख्न सक्नुहुन्छ 106 भागमा। अब इन्द्रेकै कारणले गर्दाखेरि पनि यहाँनिर धेरै कुराहरू चाहिँ तितर बितर हुनेवाला छ। इन्द्रेले अब गएर रितालाई तिम्रो लोग्नेले फल्नासँग फल्ना ठाउँमा प्रेमलीला गरेर बसेको छ भनेर भनिदियो भने त यहाँनिर अर्को भाँडभैलो मच्चिन्छ घरमा। यहाँ पनि एउटा प्रश्नहरू छन्, 107 भागका प्रश्नहरू धेरै छन्। 107 भागका प्रश्नहरू, मुख्य प्रश्न त यहाँनिर छ कि मधु बसन्तेको घरमा आएर बसेकी छिन्। मधु बसन्तेको घरमा आएर बसिसकेपछि अब त्यहाँनिर के होला त? त्यहाँनिर केही न केही पक्कै हुनेवाला छ। विशेष गरी 107 भागको पर्खाइमा बस्नुपर्ने हुन्छ। धेरै दर्शक श्रोताहरू त 107 भागको पर्खाइमा बसिसक्नु भएको छ। यो सँगसँगै विशेष गरी आगामी सहरिया बुहारी सिरियलका भागहरू हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव प्रतिक्रियाहरू अनुसार नै अगाडि बढ्नेछन् भनेर त मैले भने। विशेष गरी जाडो छ, जाडो भएको कारणले गर्दाखेरि पनि धेरै बेर अँध्यारो, लगभग लगभग अँध्यारो हुन थालिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि धेरै बेर बोल्न मलाई अलि असहज लागेको छ। जाडोले लकी ज्यान कामिराखेको छ। त्यो कारणले गर्दाखेरि पनि अब आगामी बिहिबारको दिन चाहिँ विशेष गरी मैले आफ्नै अफिसबाट हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो सहरिया बुहारी सिरियलको 107 भाग यस्तो आयो, अब 108 भागका प्रश्नहरू के के होलान्, कुन हिसाबबाट आउला, अब आगामी 108 का जुन हाम्रा कथावस्तुहरू यी यावत सबै कुराहरू बताउने कोसिस गर्नेछु। आज चाहिँ विशेष गरी अन्तिममा चाहिँ आज पनि मैले हाम्रा सहरिया बुहारी सिरियलका केही पात्रहरूलाई चाहिँ विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूमा जोड्न चाहन्छु। जोडिसकेपछि सबैका कुराकानीहरू तपाईँलाई कस्तो लाग्छ त्यही अनुसार सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नबिर्सिनु होला भन्दै
नमस्ते, म सहरिया बुहारी सिरियलबाट मधु बोल्दैछु। हजुरहरूले हाम्रो सिरियललाई धेरै माया गरिदिनु भएको छ, मधुलाई धेरै माया गर्नुभएको छ, बसन्तलाई धेरै माया गर्नुभएको छ। त्यसको लागि हामीहरू हजुरहरूप्रति धेरै आभारी छौँ। र हजुरहरूले चाहिँ मधु र बसन्ते फेरि एक हुनुपर्छ भन्ने धेरै कमेन्टहरू धेरै भनिराख्नु भएको छ। हामी एक भएरै छाड्छौँ, हाम्रो सिरियल हेर्दै जानु, माया गर्दै जानु, अझै धेरै स्टोरीहरू चेन्ज हुनेछ र मधु र बसन्ते एक हुनेछन् हजुरहरूले चाहेको जसरी नै। त्यति भन्न चाहन्छु। धन्यवाद, सबजनालाई धेरै माया छ।
नमस्कार सम्पूर्णमा, मलाई त चिनिहाल्नु भयो होला, म सहरिया बुहारीको इन्द्रे। विगतमा जसरी माया गरिरहनु भएको थियो त्यसरी नै माया गर्नुहोला। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूको माया सपोर्ट साथ हेर्नुहोस् त, अहिले यो जाडोको समय पुसमाघमा पनि हामी यतिखेरसम्म हामी हजुरहरूकै लागि भनेर मेहनत गरिरहेका हुन्छौँ दिनरात। हाम्रो मेहनतलाई हेरेर सेयर गर्नुहोला, लाइक गर्नुहोला। र अब आउने दिनमा हजुरहरूलाई कस्तो भइदिए हुन्थ्यो अथवा मधु र बसन्त अब बसन्ते अब छुटेको जस्तो भइरहेछ, तर म अब बसन्ते ट्र्यापमा परेर एउटा बन्धनमा बाँधिएर बिहे गरेको हजुरहरूलाई थाहा छ होइन। अब यो कुरा चाहिँ अब इन्द्रले सत्य भनिरहेछ मधुलाई, त्यो पनि हेरिरहनु भएको होला। मधुले अब विश्वास गर्छिन् कि गर्दिनन्, अब मधु र बसन्तेको सम्बन्ध फेरि कस्तो होला भनेर अब आउने 106 भाग 107 भागमा चाहिँ कस्तो आउला भनेर सोचिरहनु भएको छ होला। अब त्यहाँ के आउँछ त्यो बिहिबार थाहा हुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, सबैमा मिठो सम्झना।
नमस्कार सम्पूर्णमा, म सहरिया बुहारीको सिसिर यानि कि विक्रम साई ठकुरी। चिनिसक्नुभयो होला तपाईँहरूले, कतिपयले नचिन्नु भएको छ भने अझै पनि सहरिया बुहारी हाम्रो सञ्जीविनी युट्युब च्यानलमा आउँछ, सबैजनाले हेरिदिनु होला होइन। सबैजनाले हेर्नु भएको पनि छ र कतिपयले नहेर्नु भएको छ भने हप्ताको एक दिन बिहिबार 7:30 बजे सञ्जीविनी युट्युब च्यानलबाट आउँछ। अनि त्यसपछि गएर अहिले हामी जुन बोलिरहेका छौँ अनि जुन त्यो युट्युब उहाँको हाम्रो सन्तोष पौडेल अफिसलबाट आउँछ, त्यहाँ पनि गएर सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि मैले धेरै भनेन होइन, सरले बोलिसक्नु भएको छ, आज त हाम्रो मधुजीले बोल्नु भएको छ, त्यसै इन्द्रे सरले बोल्नु भएको छ, सबैजनाले बोल्नु भएको छ, सबैजनाले माया गर्नुभएको छ। अझ योभन्दा पनि धेरै माया गरिदिनु होला र सबैजनाले सधैँभरि माया गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।